दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ र चुनाव नजिकिएपछि मतदाता फकाउनको लागि नेताहरूले के कस्तो हरकत गरिरहेका छन्, कुन ठाउँमा नेताहरूले कस्तो आश्वासन दिइरहेका छन् र देशभित्रको माहौल कसरी चलेको छ भन्ने सन्दर्भमा पनि निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। जनकपुरमा आज चुनावी सभा गर्दै काङ्ग्रेस त्यहीँबाट प्रतिज्ञा पत्र सार्वजनिक गर्ने। जेनजी आन्दोलनपछि के छ सर्वोच्चमा विचाराधीन भ्रष्टाचार मुद्दाहरूको अवस्था? जेनजीको पहिलो भोट निराशालाई आशामा बदल्न। बालेनको घर दैलो सुटुक्क आए, 2 दिन बसेर घुमे फर्के। लोकल जुत्तीले जोगाइरहेको छ राप्तीको किनारा, किन अहिलेसम्म गएको छैन त नेताको ध्यान? यस विषयमा पनि महत्त्वपूर्ण अपडेट। रेणु सविता विकास र व्यक्तित्वको टकराव देखिएको छ। खाने तेलको घटेको छ मूल्य सूची, सरकारले किन यसमा जिउको तिउ लगाएको छ त कर रेट? अपडेट। नेपालमा चल्न थाल्यो युट्युबर, अन्य देशहरूको अवस्था कस्तो छ त? जति जसले जे भने पनि अरू के भइरहेको छ, यस विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, हाम्रो तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। अब सुरु गरौँ पहिलो र विशेष खबर। पहिलो र विशेष खबर रहेको छ रेणु सविता विकास र व्यक्तित्वको टक्कर भन्ने सन्दर्भमा। फागुन 5 नारायणमा के भयो त? 2036 सालको जनमत संग्रह मत आएका भक्तपुर महानगरपालिका 19 का दानबहादुर तामाङ 73 आसावन निर्वाचनमा कसलाई मत दिने भन्नेमा अहिलेसम्म पनि प्रष्ट हुन सकिरहेका छैनन्। उनका अनुसार यसपटक जस्तो अन्यल पहिलेको निर्वाचनमा परेको थियो, निशर्त ती बहुदल भन्दा मैले बहुदल रोज्ने फागुन 3 मा भेटिएका उनले त्यस अर्थमा यस्तो बताएका छन्। तर के भइरहेको छ त? यति बेला निकै रोचक देखिएको छ। झापा 3 मा रहेको मतदातामा कसले बार्ला बाजी भन्ने विषयमा निकै महत्त्वपूर्ण देखिएको छ। तर मेयर पदबाट राजीनामा दिएर रेणुले गत 6 माघमा प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेदवारी दर्ता गराएकी छन्। काठमाडौँ 2 छोडेर सविता गौतमले पनि आफ्नो घर विवाहमा आएको भन्दै यही क्षेत्रबाट उम्मेद्वार दिइरहेकी छन्। चितवन क्षेत्र नम्बर 3 मा नेपाली काङ्ग्रेसबाट टेकबहादुर गुरुङ, नेकपा एमालेबाट शङ्कर राज थपलिया, राप्रपाबाट दीपक थापा मगर सहित 23 जना उम्मेदवारी छन्। सबै उम्मेद्वारहरूले जित्नै पर्ने दाबीसहित आइरहेका छन्। तर अहिलेसम्मको गतिविधि हेर्दा मुख्य प्रतिस्पर्धी रेणु र सविताकै हुन्छ जस्तो लाग्न थालेको छ। यहाँका पुराना शिक्षक एगे न्यौपानेलाई हामीले केही कुरा सोधेका थियौँ। उनका अनुसार चुनावी बहसमा पनि यिनै दुई जमानत केन्द्रमा चलिरहेको हल्ला आएको छ। यही परिवर्तनको एजेन्डा सविताले उठाएकी छन्। उनलाई समर्थन गर्नेहरूले पनि परिवर्तनका लागि भोट मागिरहेका छन्। खलान भन्छन्, 9 वर्ष महानगरको नेतृत्व गरेकी रेणु दाहालले विकास निर्माणदेखि यहाँको जनतालाई साथ दिएको विगत सम्झिरहनु भएको छ। निर्वाचन आयोगले सोमबारबाट मात्र औपचारिक रूपमा प्रचार प्रसारको समय दिए पनि यहाँका उम्मेद्वारहरूले एक महिनादेखि चुनावी अभियान चलाइरहेका छन्। पहिलो पटक चितवनमा उम्मेद्वार बन्दै गरेकी सविताले 6 माघपछि चितवन छाडेकी छैनन्। अरू उम्मेद्वारहरूले पनि आयोगको औपचारिक प्रचार समय कुरेर बस्ने गरिरहेको पाइएको छ। सबै उम्मेद्वारहरूले आफ्ना कुरा लिएर जनताको घर घर आँगनमा पुगिरहेका छन्। खनाल भन्छन्, यसपटक नयाँ पुराना बहसको प्राथमिकता पाइरहेको छ। कसले जित्छ थाहा छैन। आधारभूतमा हेर्ने हो भने 1,55,309 मतदाता रहेको चितवन क्षेत्र नम्बर 3 को राजनीतिक पृष्ठभूमि हेर्दा भने नेपाली कम्युनिस्ट पार्टीकै उम्मेद्वार रेणु दाहालका निम्ति आधार क्षेत्र हो। रेणु व्यक्तिगत विगत मात्र नभएर पार्टीकै ऐतिहासिक यो क्षेत्रसँग पुरानो सम्बन्ध पनि छ। यही निर्वाचन क्षेत्रभित्र पर्ने माडीबाट नेकपा माओवादी निर्माणको ऐतिहासिक जग राख्ने काम भएको थियो। 2048 सालमा मङ्सिरमा माडीकै सम्पन्न एक एकता सभाबाट नेकपा माओवादी केन्द्र एउटा ठूलो विशाल सभा गरेर अगाडि बढेको थियो। यसै गरिकन कामको हिसाबले पनि रेणु दाहाललाई सबैले टिकट दिए, टिकट होइन सबैले भोट दिनुपर्ने समेत अनुरोध गर्न थालिएको छ। किनभने यहाँ विकासको टक्कर हुने गर्दछ। विकासको टक्करले नै देशको विकास गर्ने गर्दछ। त्यसैले पनि चितवन 3 मा रेणुलाई जिताउने कि सवितालाई जिताउने भन्ने एक खालको माहौल बनिरहेको छ। यति बेला मतदाताको मन भनी भाँडिरहेको छ। कसले गर्ला त भन्नेमा पनि आआफ्नै तर्क वितर्क छ। रासपा मध्य प्रदेशकी संस्थापक सभापतिले छोडिन् पार्टी।
दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा मध्य प्रदेशकी संस्थापक सभापति ममता शर्माले पार्टी परित्याग गरेकी छिन्। हाल पार्टीको केन्द्रीय महिला अथवा सामाजिक विकास विभागीय सदस्य समेत रहेकी उनले साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएकी हुन्। विज्ञप्ति जारी गर्दै उनले पार्टीमा इमान्दार व्यक्तिहरूको मूल्याङ्कन नभएको र आर्थिक अनियमितता भएको आरोप लगाउँदै पार्टीमा बस्न नसकेको दावी गरेकी छन्। उनले भनेकी छन्, आर्थिक अनियमितताबाट पार्टीका निर्णयहरू प्रेरित भइरहेकोबाट मेरो आत्मसम्मान र राजनैतिक मूल्यहरूमाथि आँच आउने परिस्थिति बनेको छ। यो सबै क्रियाकलापहरूको साँची बसेर म अब मौन रहिरहन असमर्थ छु। त्यसकारण आजैको मितिदेखि लागू हुने गरी यस पार्टीको साधारण सदस्यता समेत नरहने गरी राजीनामा दिन बाध्य भएकी छु। यसअघि पनि टिकट वितरणका क्रममा आर्थिक चलखेल भएको भन्दै रासपाका केही नेताहरूले पार्टी छोडेका थिए र अब केही गर्छ भन्दै आएको नयाँ रासपाले पनि भित्रभित्र निकै चलखल गरिरहेको छ। तर यहाँ भक्तहरूले अर्थात् घन्टीका भक्तहरूले भक्त यस्तो भनिरहेका छन् कि घन्टी बाहेक विकल्प कोही छैन, घन्टीले मात्रै देशको विकास गर्न सक्छ, घन्टी बाहेक अरू केही हुन सक्दैन भन्ने यस्तो भाष्य निर्माण हुन थालेको छ। यस्तो भाष्य निर्माण हुन थालिसकेपछि यो सबै भएको भन्ने कुरामा पनि प्रष्ट देखिएको छ। अर्थात् कि घन्टीले मात्र देशको विकास गर्न सक्ला? घन्टीका एजेन्डा कस्ता छन्? घन्टीले आजसम्म विगतमा 3 वर्षको अन्तरालमा कस्तो काम गर्यो र अहिलेसम्म उसको ब्याकग्राउन्ड कस्तो छ भन्ने कुरा पनि बुझ्न एकचोटि फर्केर हेर्नुपर्ने, मतदाता केन्द्रित हुनुपर्ने समेतको यति बेला सबैले जिज्ञासा गरिरहेका छन्। बालेन घर दैलोमा गए फर्के आए, के साँच्चै झापा 5बाट बालेनले जित हासिल पार्लान् त? झापा क्षेत्र नम्बर 5 का रासपा उम्मेद्वार बालेन शाह सोमबार बिहानै दमकमा घर दैलो गरिरहेका थिए। दिउँसो गौरी गङ्गा पुगे। उनीसँग सचिवालयका सदस्य र पार्टीका एक एकजना सदस्य मात्रै थिए। मंगलबार बिहान उनी आफ्नो सचिवालयका सदस्य, केही सुरक्षाकर्मी देखिएका थिए। मतदातासँग भेटघाट गरेका उनी दिउँसो काठमाडौँ फर्किए। बालेनको यो पटकको घर दैलोमा रासपा कार्यकर्ता देखिएनन्। उनले खबर पनि गरेका थिएनन्। कार्यकर्ता उपस्थित नहुनुलाई प्रतिस्पर्धीले चासोका साथ हेरेका छन्। तर बालेन शाहको सचिवालयले भने सल्लाहमै पार्टी कार्यकर्ता उपस्थित नभएको बताएका छन्। घर दैलोको सेड्युल सार्वजनिक गर्दा फोटो भिडियो खिच्ने र भिडियो भयो भिड भयो भनेर पनि मतदाताको समस्या सुन्न पाइएन। बालेनको सचिवालयका एक सदस्यले भने हाम्रो प्राथमिकता मतदातासँगको प्रत्यक्ष भेटघाट पनि हो। रासपा 5 का सभापति भेषराज भट्टराईले खबर गरेर जाँदा भिडभाड हुने भएकाले बालेन सुटुक घर दैलोमा गएको बताएका छन्। पार्टीले नेताहरूलाई आफ्नो वडामा खटिन भनिरहेको छ, म सचिवालयमा खटिएको छु। उनले भने खबर गरेर जाँदा भिडभाड देखियो, मतदातासँग गफ गर्न उहाँ एक्लै जानुभएको हो। बालेनले मतदातालाई प्राथमिकता दिँदा स्थानीय रासपा कार्यकर्ताहरू भने रुष्ट देखिएका छन्। उम्मेद्वारहरूले आफूहरूलाई व्यवस्था गरेको भन्दै यहाँका कतिपय कार्यकर्ताले सार्वजनिक रूपमै गुनासो गरेका छन्। क्षेत्रीय सभापति भट्टराई भने गाडी अघि बढिसकेको कारण असन्तुष्टि नरहन पनि बताइरहेका छन्। धमिल्याउने प्रयास गर्छन्, तर उहाँले योजना बनाएर आउनु भएको हो। पार्टीभित्र असन्तुष्टि त छैन नि भन्ने प्रश्नको जवाफमा उनले भनेका थिए, गाडी अगाडि बढिसक्यो, चढ्ने अघि चढ्छन्, असन्तुष्ट हुने पछि रहिरहन्छन्। केही दिन अघि बालेनको सचिवालयले सदस्यले अनलाइन खबरसँग सम्पर्कमा पार्टी कार्यकर्तालाई भन्दा पनि बढी मतदातालाई भेट्न ध्यान दिएको बताइएको छ। सचिवालय सदस्य पार्टी सदस्यहरूलाई समय नदिँदा नकारात्मक असर पर्छ भन्ने विषयमा पनि जानकार थिए, तर यही कार्यकर्ता रिसाएपछि खास फरक नपर्ने ती सदस्यहरूको तर्क छ। बालेनकै टिममा रहेका एकजना रासपा कार्यकर्ता सोमबार एमाले प्रवेश गरेका थिए। रासपा केन्द्रीय प्रतिनिधि परिषद सदस्य भरत खनाललाई एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नै पार्टी प्रवेश गराएका हुन्। यो क्षेत्रमा केपी शर्मा ओली घर दैलो गरिरहेका छन्। उनको घर दैलोमा भने समर्थकहरूले लाभा लस्कर देखाइरहेका छन्। ओली मतदाताको घर घर पुगेर मत मागिरहेका छन्। पार्टीभित्रका असन्तुष्ट सदस्यहरूलाई फकाइरहेका छन्। काङ्ग्रेस उम्मेद्वार मन्दरा चिमरिया नेकपाका रञ्जित तामाङ र श्रम संस्कृति पार्टीका समीर तामाङ सहित अन्य उम्मेद्वारहरू पनि यति बेला सबै आइरहेका छन्। यसो हेर्ने हो भने पनि यहाँको रोचक दृश्य निकै महत्त्वपूर्ण देखिएको छ। त्यसैले पनि यहाँको चुनाव कसले जित्छ भन्न सक्ने अवस्था त छैन, तैपनि यहाँको घर दैलो भने निकै महत्त्वपूर्ण रूपमा देखिरहेको छ। यसैगरी दर्शक महानुभावहरू, अझै पनि हामीसँग उत्तिकै महत्त्वपूर्ण समाचारहरू छन्। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। खानेतेलको घट्यो मूल्य सूची सरकारको हातमा, महँगी जिउका त्युँ बजारमा। माघ महिना सुरु हुन साथ अप्रत्याशित वृद्धि भएको खाने तेलको मूल्य फागुनको पहिलो साता आइपुग्दासम्म पनि घट्न सकिरहेको छैन। अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थहरूको मूल्य बढेको बहानामा उद्योगी र बिचौलियाहरूले छोटो समयमै खाने तेलको मूल्य प्रति लिटर 30 देखि 50 रुपियाँसम्म बढाएपछि यसको प्रत्यक्ष मार उपभोक्ताले खेपिरहनु परेको छ। मुलुक यति बेला प्रतिनिधि सभा चुनावी माहौलले तातिरहेको छ। राजनीतिक दलका नेताहरू गाउँ गाउँ पुगेर सुशासन र समृद्धिका आश्वासन बाँडिरहेका छन्, तर अर्कातिर तिनै मतदाताको भान्सामा भने दैनिक उपभोक्ता वस्तुको जोहो कसरी व्यवस्थापन गर्ने भन्नेमा अल्झिरहेका छन्। एकातिर चुनावको उत्साह छ भने अर्कोतिर दैनिक उपभोग्य वस्तु विशेष गरी खाने तेलको मूल्य भएको भारी वृद्धिले सर्वसाधारणहरूमा निराश र आक्रोश पैदा गरेको छ। काठमाडौँ शान्तिनगर बस्ने प्रभा पराजुलीले पछिल्लो एक महिना यता दैनिक उपभोग्य वस्तु महँगिँदा बजेट रुटिन नै खलबलिएको भन्दै आक्रोश समेत व्यक्त गरेकी थिइन्। यस्तो आक्रोश व्यक्त गर्नेहरूमा थुप्रै रहेका छन् र पसलमा तेल किन्न जाँदा हरेक पटक नयाँ मूल्य सुन्नुपर्छ। पराजुलीले न्युज नेपाल टिभीसँग भनिन्, जसले जति सक्छ लुट, नेपालमै हो छुट, लुट्न सुके लुट कान्छाको गीत ठ्याक्कै मिलेको उनले बताएकी छन्। त्यसैले हुन सक्छ कसरी।